ट्रम्पले मोदीलाई भने, सहयोग चाहिए सिधै मलाई फोन गर्नु। ट्रम्पले अगाडि थपे, म मोदीको ठूलो फ्यान हुँ, भारतले ममाथि शतप्रतिशत भरोसा गर्न सक्छ। आइतबार साँझ नयाँ दिल्ली स्थित भारत मण्डपमको हलमा एउटा यस्तो दृश्य देखियो जसले कूटनीतिक मर्यादाका पुराना पुस्तकहरूलाई मात्रै उल्ट्याएन, बरु 21औं शताब्दीको सबैभन्दा शक्तिशाली रणनीतिक मित्रताको नयाँ मानक तय गरिदियो। अवसर थियो अमेरिकाको स्वतन्त्रताको 250औं वर्षगाँठको उत्सव। तर चर्चा भने अमेरिकाको इतिहासको भन्दा बढी दुई नेताको भविष्यको सम्बन्धको भयो। जब अमेरिकी राजदूत सर्जियो गोरले आफ्नो मोबाइल झिकेर लाउडस्पिकर अन गरे, हलमा रहेका भारतीय र अमेरिकी उच्च अधिकारीहरूको ध्यान फोनतिर केन्द्रित भयो। फोनमा बोलिरहेका थिए विश्वकै शक्तिशाली नेता डोनाल्ड ट्रम्प। ट्रम्पले कुराको सुरुवात कुनै कूटनीतिक घुमाउरो भाषाबाट होइन, सिधै आक्रामक र भावनात्मक शैलीमा गरे। उनले भने, म प्रधानमन्त्री मोदीको ठूलो प्रशंसक हुँ। भारत र मोदीले ममाथि शतप्रतिशत भरोसा गर्न सक्छन्। उनीहरूलाई थाहा छ सहयोग चाहिए बित्तिकै कहाँ फोन गर्ने। ट्रम्पको यो अभिव्यक्तिले केवल एउटा फोन कलको सीमा नाघेर विश्वका अन्य शक्ति केन्द्रहरू, विशेष गरी बेइजिङसम्म एउटा कडा कम्पन पैदा गरिदिएको छ। डोनाल्ड ट्रम्प र नरेन्द्र मोदीको सम्बन्ध केवल दुई राष्ट्र प्रमुखको सम्बन्ध मात्र होइन, यो एक प्रकारको भाइचारा जस्तो देखिन्थ्यो। यी दुई नेताहरूले एक अर्काको राजनीतिक कद बढाउन ठूलो भूमिका खेलेका छन्। ट्रम्पले विदेश मन्त्री मार्को रुबियोलाई साक्षी राखेर मोदीलाई नमस्ते पठाउनु र उनलाई महान व्यक्ति भन्नुले के सङ्केत गर्छ भने आगामी 4 वर्ष अमेरिकाको विदेश नीतिमा भारत एउटा विशेषाधिकार प्राप्त साझेदार हुनेछ। ट्रम्पका लागि मोदी यस्ता नेता हुन् जसले उनको अमेरिका फर्स्ट नीतिलाई चुनौती दिँदैनन्, बरु त्यससँगै मेक इन इन्डियालाई जोडेर अघि बढ्न सक्छन्। यो कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो भनेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको उपस्थिति र ट्रम्पले उनको बारेमा गरेको टिप्पणी हो। ट्रम्पले रुबियोलाई अमेरिकाको इतिहासकै उत्कृष्ट विदेश मन्त्री बन्ने घोषणा गरे। रुबियो चिनिया कम्युनिस्ट पार्टीका कट्टर आलोचक मानिन्छन्। रुबियो र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीचको भेटवार्ताले के स्पष्ट पारेको छ भने दक्षिण एसिया र इन्डोपेसिफिक क्षेत्रमा चीनको बढ्दो प्रभाव रोक्न अमेरिकी र भारत अब एउटै टेबलमा मात्र होइन, एउटै युद्ध मैदानमा उत्रिएका छन्। रुबियोले व्यापार सम्झौता छिट्टै हुने आश्वासन दिनुले ट्रम्पको ट्यारिफिक नीतिको डरमा रहेका भारतीय व्यवसायीहरूलाई ठूलो राहत दिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले कार्यक्रममा आतङ्कवादप्रति शून्य सहनशीलताको कुरा उठाएर भारतको सुरक्षा चासोलाई फेरि एकपटक विश्व मञ्चमा राखेका छन्। जयशङ्करले भने, विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ र यस्तो अवस्थामा भारत अमेरिका सम्बन्ध विश्वका लागि एउटा स्थायित्वको कारक हुन सक्छ। यसको अर्थ सिधा छ, भारतले आफ्नो सिमानामा झेलिरहेको आतङ्कवादको समस्यामा अब अमेरिकाको पूर्ण र बिना शर्त समर्थन रहनेछ। ट्रम्पको शासनकालमा भारतले सुरक्षा र रक्षा प्रविधिमा जुन सहज पहुँच पाउने सम्भावना छ, त्यसले दक्षिण एसियाको शक्ति सन्तुलन भारतको पक्षमा ढल्किने निश्चित छ। धेरैलाई लागेको थियो कि ट्रम्प आएपछि भारतबाट अमेरिका जाने सामानमा उच्च कर लाग्नेछ र सम्बन्ध चिसिनेछ, तर राजदूत सर्जियो गोरले एउटा महत्त्वपूर्ण तथ्याङ्क सार्वजनिक गरे। यसै वर्ष मात्रै भारत स्थित अमेरिकी दूतावासले 20.5 अर्ब डलरको लगानी अमेरिका भित्र्याउन सहयोग गरेको छ। ट्रम्पले अमेरिका फर्स्ट भन्नुको अर्थ भारतको विरोध गर्नु होइन भन्ने कुरा राजदूत गोरले प्रष्ट पारे। अमेरिकालाई आफ्नो अर्थतन्त्र बलियो बनाउन भारतको ठूलो बजार र प्राविधिक जनशक्ति चाहिन्छ भने भारतलाई आफ्नो विकासका लागि अमेरिकी लगानी र उच्च प्रविधि आवश्यक छ। यो पारस्परिक फाइदाको सम्बन्ध नै ट्रम्प मोदी मित्रताको मेरुदण्ड हो। ट्रम्पको यो फोन कल र मोदीप्रतिको यो खुलेर गरिएको प्रशंसाले विश्व राजनीतिमा तीनवटा प्रमुख परिवर्तन ल्याउने देखिन्छ। पहिलो, ट्रम्प र मोदी दुवैको साझा दुश्मनको रूपमा चीनको विस्तारवाद उभिएको छ। ट्रम्पको आगमनले क्वाड जस्ता समूहहरू अझै बढी सक्रिय र आक्रामक हुनेछन्। दोस्रो, ट्रम्पले मोदीलाई दिएको शतप्रतिशत भरोसाले मध्यपूर्वको राजनीतिमा भारतको भूमिका बढाउनेछ। रुस युक्रेन युद्धमा पनि मोदीले खेल्न सक्ने मध्यस्थकर्ताको भूमिका ट्रम्पको साथ रहने देखिन्छ। तेस्रो, ट्रम्पको कार्यकालमा भारतमाथि मानव अधिकार वा अन्य आन्तरिक विषयमा दबाब दिने अमेरिकी प्रवृत्ति कम हुनेछ, किनकि ट्रम्प आन्तरिक मामिलाभन्दा रणनीतिक र आर्थिक डिलमा बढी विश्वास गर्छन्। यद्यपि यो सम्बन्ध पूर्ण रूपमा काँडारहित भने छैन। ट्रम्पको स्वभाव अनिश्चित छ र व्यापारिक मुद्दामा उनी निकै कठोर हुन सक्छन्। तर आइतबारको त्यो फोन कलले एउटा कुरा प्रष्ट पारेको छ, ट्रम्प र मोदीबीचको सम्बन्ध केवल प्रोटोकलमा सीमित छैन, यो एउटा यस्तो पावर गेम हो जसले आउने दशकको विश्व व्यवस्थालाई निर्देशित गर्नेछ। जयशङ्करले भनेझैँ भारत र अमेरिका खुल्ला समाज र खुल्ला अर्थतन्त्र भएका देश हुन्। यी दुई लोकतन्त्रको मिलनले केवल दुई देशलाई मात्र होइन, विश्व अर्थतन्त्रलाई नै नयाँ दिशा दिने सामर्थ्य राख्छ। नयाँ दिल्लीमा गुन्जिएको ट्रम्पको आवाजले भारतीय कूटनीतिलाई एउटा नयाँ उचाइ दिएको छ। मोदीका लागि ट्रम्प एउटा यस्तो ढाल बनेका छन् जसले पश्चिम जगतमा उठ्ने कतिपय आलोचनाहरूलाई मत्थर पारिदिनेछ र ट्रम्पका लागि मोदी एउटा यस्तो भरपर्दो साझेदार हुन् जसले एसियामा अमेरिकाको उपस्थितिलाई सान्दर्भिक बनाइराख्नेछ।